स्थानीय तह निर्वाचन र संविधान संशोधनका विषयमा प्रधानमन्त्री दाहालको आह्वानमा आज संसदमा प्रतिनिधित्व गर्ने दलको संयुक्त बैठक बस्ने, एमाले स्थायी समिति बैठक पनि बस्दै। निर्वाचन आयोगले मोबाइल एप्स र कल सेन्टर आज सार्वजनिक गर्ने, मतदाता शिक्षाबारे जानकारी सहज हुने। कोरियाली प्रायद्वीपमा जारी तनाव अन्त्यका लागि उत्तर कोरियासँग वार्ता गर्न रुसी राष्ट्रपति पुटिनको सुझाव। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत म्यान्चेस्टर डर्बी गोल रहित बराबरीमा सकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन, संविधान संशोधन लगायत विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न 3 बजे स्थानीय निर्वाचन र संविधान संशोधन विधेयकका बारे छलफल गर्न संसदमा रहेका दलको बैठक बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा उत्पन्न भएका अन्यलबारे स्पष्ट पार्न तथा सबै दलको विश्वास लिन प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएको प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकमा सत्तारूढ नेपाली कंग्रेस, प्रमुख प्रतिपक्षी एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम लगायत संसदमा प्रतिनिधित्व गर्ने 26 दललाई आमन्त्रण गरिएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणा पत्र र उम्मेद्वार चयनको विषयबारे छलफल गर्न आज पनि स्थायी समिति बैठक बोलाएको छ। केही दिनदेखि निरन्तर छलफलमा रहेको एमाले महानगर, उपमहानगर र नगरपालिकाका सबै उम्मेद्वार आज टुङ्गो लगाउन प्रयास गर्ने बताइएको छ। जिल्ला र प्रदेशबाट आएका नामलाई आधार मानी उम्मेद्वार तय गरिने सो पार्टीले जनाएको छ। अपराह्न 3 बजे बालकोट स्थित अध्यक्ष केपी ओलीको निवासमा बस्ने बैठकमा हिजो प्रस्तुत गरिएको चुनावी घोषणापत्रमा सदस्यहरूले आज सुझाव दिने पार्टीका उपाध्यक्ष युवराज गेवालीले जानकारी दिनुभयो। सुझावका आधारमा घोषणापत्रलाई अन्तिम रूप दिएर केही दिनमै सार्वजनिक गरिने उहाँले बताउनुभयो। त्यस्तै बैठकमा मुलुकको पछिल्लो राजनैतिक अवस्था र सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकबारे समेत छलफल हुने बताइएको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी आज मोबाइल एप्स र कल सेन्टर सार्वजनिक गर्ने भएको छ। मतदाताले आफ्नो विवरण बुझ्न तथा मतदाता शिक्षाबारे जानकारी लिन सहज होस् भन्ने उद्देश्यले एप्स र कल सेन्टर सार्वजनिक गर्न लागेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। बिहान 10 बजे आयोग परिसरमा कार्यक्रम गरी निर्वाचन सम्बन्धी एप सार्वजनिक गरिने शर्माले बताउनुभयो। यसअघिका निर्वाचनमा कल सेन्टरको व्यवस्था गरे पनि मोबाइल एप्सको व्यवस्था भने पहिलो पटक गरिएको हो। यसैबीच स्थानीय तह निर्वाचनका लागि खटिएका मध्ये 412 निर्वाचन अधिकृत कामबाट फर्किएका छन्। 41 जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्ने तयारी भएपछि ती जिल्लाका मतदान अधिकृत फर्किएको आयोगले जनाएको छ। दोस्रो चरणको निर्वाचनका लागि समय बाँकी रहेकाले मतदान अधिकृत फर्किएको आयोग स्रोतले बताएको छ। उनीहरू आयोगको अर्को आदेशको प्रतीक्षामा रहेका छन्। पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लाका 291 र मुख्य निर्वाचन कार्यालयका 41 मतदान अधिकृत भने कार्यस्थलमै खटिएको आयोगका सूचना अधिकृत शर्माले बताउनुभयो।
निजी शैक्षिक संस्थामा लिँदै आएको चर्को शुल्क अविलम्ब फिर्ता गर्न माग गर्दै आन्दोलनरत विद्यार्थी संगठनले आज देशैभरका जिल्ला शिक्षा कार्यालयमा तालाबन्दी गर्ने बताएका छन्। शिक्षा विभाग केन्द्रीय कार्यालय भक्तपुरमा पनि तालाबन्दी गर्ने अनेरासुबिउका नेता आरसी लामिछानेले बताउनुभयो। मापदण्ड विपरीत विद्यालयले वृद्धि गरेको शुल्क फिर्ता प्रक्रिया सुरु नगरेसम्म वार्तामा पनि नबस्ने उहाँको भनाइ थियो। नयाँ शैक्षिक सत्र सुरु भएपछि विभिन्न विद्यालयले भर्ना बापत चर्को शुल्क असुलेको भन्दै विद्यार्थी संगठन संघर्षमा उत्रिएका हुन्। उनीहरूले उपत्यकाका 50 भन्दा बढी विद्यालयका लेखा र प्रशासनिक शाखाका साथै निजी तथा आवासीय अर्गनाइजेसन प्याप्सनको कार्यालयमा पनि तालाबन्दी गरेका छन्।
धनकुटामा निर्वाचन कार्यालयले स्थानीय तहको निर्वाचनबारे सार्वजनिक स्थलमा मतदाता शिक्षाबारे प्रचार सामग्री यसअघि नै टाँस गरिसकेको छ। निर्वाचन शिक्षाबारेका सामग्रीमा पुरानै मिति भएकाले सर्वसाधारणलाई भ्रम समेत पैदा गराएको छ। निर्वाचन कार्यालयले निर्वाचन शिक्षा कार्यकर्ता तथा स्वयंसेवक परिचालन गरेर प्रचार प्रसारलाई तीव्रता दिइसकेको थियो। यस्तै अवस्थामा निर्वाचन सारिएपछि अभियान स्थगित गरिए पनि नयाँ कार्यतालिका अझै जारी हुन नसक्दा अन्यल बढेको छ। आगामी जेठ आगामी जेठ 5 गतेसम्म निर्वाचन शिक्षा बारेको अभियान स्थगन गरिएको निर्वाचन कार्यालय प्रमुख प्रदीप शाहले जानकारी दिनुभयो। नयाँ कार्यतालिका र मतदाता शिक्षाबारे सामग्री प्राप्त नभएकाले प्रचारात्मक अभियान समेत स्थगित गरिएको उहाँले बताउनुभयो। पुरानै मितिका प्रचार सामग्री जनतामाझ पुर्याइएको र त्यहाँबाट गुनासो आएकाले त्यसलाई केही दिनभित्र हटाउने उहाँको भनाइ छ। निर्वाचनको माहौल तातिरहेकै बखत एक महिनापछि मिति धकेलिएपछि यतिबेला जिल्लाको गतिविधि केही सुस्ताएको छ। विगतमा जस्तो चोक गल्लीमा उम्मेद्वारबारे चासो र अन्य चुनावी बहस तीव्र हुने गरेकोमा पछिल्लो समय मतदाता तथा राजनैतिक दलका कार्यकर्तामा समेत यसबारेको चर्चा सुस्ताएको हो।
बर्दिया र दाङमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। बर्दियाको बबई 3 बलाटी चोकमा भारतीय नम्बरको ट्रकको ठक्करबाट स्थानीय 10 वर्षीय पूजन विकको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारका क्रममा बाँकेको कोहलपुरमा मृत्यु भएको हो। यस्तै दाङको लालमटिया 5 मौरीघाटमा लु 1 ख 7774 नम्बरको जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। कपिल वस्तुका 20 वर्षीय सन्दीप भूषालको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एसिया प्रशान्त क्षेत्रको गरिबी घटाउने र भौतिक पूर्वाधारको निर्माणबाट यस क्षेत्रलाई समृद्धिको दिशामा उन्मुख गराउने उद्देश्यले स्थापना भएको एसियाली विकास बैंक एडीबी 50औं वर्षमा प्रवेश गरेको छ। सन् 1967मा बैंक स्थापना भएदेखि नै नेपाल एडीबीको सदस्य रहेको थियो। एसियाली विकास बैंकले नेपालमा गरिबी घटाउने, व्यावसायिक तथा विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, दैवी विपत्ति तथा आपतकालीन सहायतामा पारस्परिक सहयोग गर्दै आएको छ। साना मझौला र विकास आयोजनामा अर्बौंको लगानी गरेको एडीबीले नेपाललाई संस्थापक साझेदारका रूपमा 50 वर्षदेखि नै प्राविधिक अनुदान र ऋण सहायता प्रदान गरेर गरिबीको दुष्चक्रबाट नेपालीलाई मुक्त गर्ने अभियान चलाइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसीले कोरियाली प्रायद्वीपमा जारी तनाव अन्त्यका लागि उत्तर कोरियासँग वार्ता गर्न सुझाव दिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले जापानका प्रधानमन्त्री सिन्जो आबेसँगको भेटमा युद्धको भाषाको प्रयोग नगर्न समेत आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। दुई पक्षबीच शान्तिपूर्ण र फलदायी वार्ता हुनुपर्नेमा रुसको जोड रहेको राष्ट्रपति पुटिनले स्पष्ट पार्नुभएको छ। उत्तर कोरियाले लगातार गरेको मिसाइल परीक्षणका कारण अमेरिका सहितका देशसँगको सम्बन्ध झनै बिग्रिएको छ। दक्षिण कोरियामा मिसाइललाई विफल पार्न सक्ने रक्षा प्रणाली जडान गरिएको छ भने उत्तरमाथिको प्रतिबन्ध समेत बढाइने घोषणा गरिएको छ।
म्यासेडोनियामा अल्पसंख्यक अल्बानियन व्यक्ति सभामुखमा चुनिएको विरोधमा संसदमा हातपात भएको छ। झडपमा सोसियल डेमोक्रेटिक पार्टीका नेता जोरान जेभ सहित 10 सांसद घाइते भएको बीबीसीले जनाएको छ। सभामुखमा अल्पसंख्यक समुदायका व्यक्ति चुनिएको विरोधमा पूर्व प्रधानमन्त्री निकोला ग्रुभस्की पक्षले पुनः मतदानको माग गरेको थियो। नेता जोराब जेभको पार्टीले अल्बनियन पार्टीसँग गठबन्धन गर्दै सरकार बनाउने योजना अनुरूप अल्पसंख्यकलाई सभामुख पद दिएका थिए। एक चौथाइ जनसङ्ख्या रहेको अल्बानियनको हातमा शक्ति पुगेमा मेसोनियाली जनता डगमगाउने भन्दै विरोध गरिएको थियो। तलफ जाफरी सभामुखमा चुनिएको विरोधमा भएको आन्दोलनका क्रममा सडकमा प्रदर्शनकारीले तोडफोड समेत गरेका थिए।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको म्यान्चेस्टर डर्बी भिडन्त गोलरहित बराबरीमा सकिएको छ। सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा गैराती दुवै टोलीले गोल गर्न नसकेपछि अङ्क बाँडेका छन्। 60,000 समर्थकका साथ घरेलु मैदानमा सिटीले गोल गर्ने कैयौं अवसर पाए पनि सदुपयोग गर्न सकेन। 69% बल पोजिसन आफ्नो पक्षमा पारेको सिटीका आधा दर्जन प्रहार खेर गएका थिए। 84 मिनेटमा मिडफिल्डर मराउने फेलानी रातो कार्ड खाँदै बाहिरिएपछि म्यान युनाइटेड 10 खेलाडीमा सीमित भएको थियो। 33 खेलको समाप्तिमा 65 अङ्क जोडेको सिटी तालिकाको चौथो स्थानमा छ भने समान खेलबाट 64 अङ्क जोडेको युनाइटेड तालिकाको पाँचौं स्थानमा छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्ला खेलमा सेभिया र एथलेटिको बिलबाओ विजयी भएका छन्। सेभियाले सेल्टा डी भिगो र बिलबाओले रियल बेटिसलाई समान 2-1 गोल अन्तरले पराजित गरे। 34 खेलको समाप्तिमा 68 अङ्क जोडेको सेभिया तालिकाको चौथो स्थानमा यथावत रहँदा समान खेलबाट 59 अङ्क जोडेको बिलबाओ छैटौं स्थानमा उक्लिएको छ।
समलिङ्गी दर्शकमाथि समर्थकले दुर्व्यवहार गरेको भन्दै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले ब्राजिल, अर्जेन्टिना र मेक्सिकोमाथि कारवाही गरेको छ। सन् 2018 को विश्वकप छनौटका दौरान ती टोलीका समर्थकले समलिङ्गी दर्शकमाथि दुर्व्यवहार गरेको भन्दै जरिवाना गरिएको फिफाले जनाएको छ। कारवाही स्वरूप ब्राजिललाई 30,000 अमेरिकी डलर, अर्जेन्टिनालाई 20 र मेक्सिको फुटबल एसोसिएसनलाई $10,000 जरिवाना गरिएको छ। उनीहरूका समर्थकले गरेको दुर्व्यवहारको चौतर्फी आलोचना भएको थियो। त्यस्तै अभद्र व्यवहार गरेको भन्दै फिफाले अल्बानिया, इटाली, इरान र बोस्निया हर्जगोभिनामाथि पनि जरिवाना गरेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।